आजका यस भनौँ यस कार्यक्रमका अध्यक्ष, यस वडाका वडा अध्यक्ष तथा पदेन सदस्य ज्ञानेन्द्र बहादुर बोहरालाई अनुरोध गर्दै आफू पनि बिदा हुन्छु। अनुरोध।
धन्यवाद अध्यक्ष। आजको यस समवेदना कार्यक्रम र समवेदना तथा सामग्री वितरण कार्यक्रम पाल्नुहुने सम्पूर्ण पूर्व विदेश सदस्य लगायत वडा सचिव, अभिभावक, सम्पूर्ण शिक्षकवर्ग र विद्यार्थीहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम म यो सम्झना स्वरूप जो शहीद सामग्री वितरण गरियो बुहारी देवरूपा बोहरा र विनिता बोहरालाई म उहाँलाई हार्दिक श्रद्धाञ्जली समवेदना व्यक्त गर्न चाहन्छु। साथै यो जुन सामग्री वितरण गर्यो उहाँको श्रीमान, दुईटै श्रीमानहरू, उहाँको एउटा सिद्ध बोहरा र लोक बोहरालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा उहाँहरूलाई विद्यार्थीहरूलाई सहयोग स्वरूप पनि भन्न मिल्छ, स्कुललाई सहयोग स्वरूप, र एउटा यो हाम्रो सिकाइ पनि हो। कतिपय कुरामा हामीले केही कुरा सिक्न बाँकी छ, सिक्नु पनि पर्छ। जस्तै हामीहरू श्राद्ध गर्छौँ, हामीले के सिक्यौँ भने श्राद्धमा फोटो पनि राख्नुपर्छ भन्ने कुरा सिक्यौँ। त्यो अर्थ के हो भने हामी श्राद्ध त गर्छौँ, श्राद्ध गर्ने बेलामा जब गुरुहरूले मन्त्र पढ्छ, मन्त्र पढ्ने क्रममा हामी जस व्यक्तिको श्राद्ध गरिरहेको छौँ त्यसको हामीले अनुहार र त्यसको चाहिँ नामलाई बिर्सिसकेका हुन्छ कि त्यस बेलासम्म हामीलाई मतलब हुँदैन।
4000। के राजा? रोज मेरो 4000 5000।
त्यो फोटो त्यहाँ राख्यो भने त्यो हामीलाई सम्झना आउँछ। सम्झना आएपछि उहाँको आत्मशान्ति र हामीले गरेको जो कार्य छ उहाँहरूप्रति समर्पित हुन्छ भन्नको लागि फोटो राखिन्छ अहिले।
4-5 दिन।
त्यसैले जो हामीले आज यो चाहिँ पठन पाठनका चाहिँ सामग्रीहरू र स्कुललाई खुसी जो उहाँको सम्झनामा जो वितरण गऱ्यौँ, यो भनेको हाम्रो पछिसम्म उहाँहरू मरेर गए पनि हाम्रो समाजमा, हाम्रो माझमा उहाँहरू जीवितै छन् भन्ने एक किसिमको हामीलाई आभास हुन्छ र उहाँको याद आइरहन्छ।
रोनाल्डोका मात्रै हाल्दो है। त्यो मैले नेमारको फ्यान है त। हँ? नेमारको कस्तो लगाउँदो है त?
त्यो कारणले पनि हामी यस्ता कार्यहरू गर्नुपर्छ। म यसको लागि छोरा सिद्ध बोहरा र भतिजा चाहिँ लोकबहादुरलाई म धन्यवाद दिन चाहन्छु।
दुईटैका हालेर
दुईटै बुहारीको आत्मशान्ति होस्, उहाँको स्वर्गमा बास होस्। मरेर गए पनि आजको दिनलाई म एकदम यो वर्ष दिन बित्यो, धेरै हामी यो कुरामा धेरै दुःखी छौँ।
त्यसो युट्युबमा युट्युबमा हालेको भर्खर अब पल्टाउने।
हाम्रो परिवारबाट हामीले हाम्रो सदस्यहरू त्यो पनि एउटा जिम्मेवार सदस्य गुमाउनु पऱ्यो र हाम्रो परिवारमा जुन समस्या भयो त्यो हामीले भोगिरहेका छौँ। त्यस्तो कसैलाई पनि यस्तो अप्ठ्यारो यस्तो परिस्थिति म भगवान्लाई हात जोडेर प्रार्थना गर्छु कालिका मातालाई, त्यस्तो परिस्थिति कसैलाई पनि नआओस्, किनभने हामीले भुक्तभोगी छौँ त्यो परिस्थिति आएपछि के हुन्छ भन्ने कुरा।
लाइक।
त्यसैले जो आज बाबुले यो कार्य गर्यो यसको लागि म उसलाई सिद्ध बोहरा, लोकबहादुर बोहरालाई, सब परिवारलाई धेरै धेरै धन्यवाद दिँदै यहाँको सरहरूले पनि यो स्वीकार्नुभयो र यहाँ राम्रो माहौल बनाइदिनु भयो। यसको लागि म विद्यालय व्यवस्थापन समिति र यहाँको सरहरूलाई धन्यवाद दिँदै चाहिँ म पनि आफ्नो समय भनाइ यहाँ अन्त गर्दै यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्छु।
स्कुल आयो कि अहिले छुट्टी दिएन।
धन्यवाद।